शौनकजी महाराजजीले प्रश्न गर्न लाग्नुभयो। अब शौनकजी महाराजजीले के प्रश्न गर्दै हुनुहुन्छ, हामीहरू पनि कथालाई सबैले ध्यान दिएर श्रवण गरौँ। शौनकजीले भन्नुहुन्छ, शिव महापुराण भनेको त पापीको हेडमास्टरलाई पनि तार्ने पुराण हो रे। जो यो संसारमा जति पनि पापहरू छन्, सारा दुराचारीहरू छन्, जो वेश्या गमनमा लागिरहेका छन्, आमा बुवालाई पनि हेला गरिरहेका छन्, श्रीमान श्रीमतीलाई पनि झुट बोलेर बाहिर बाहिर चक्कर चलाइरहेका छन्, त्यस्तो पतित व्यक्तिलाई पनि तार्न सक्ने शिव महापुराण हो रे। मलाई यो शिव महापुराणको महिमाको बारेमा अझ एउटा सुन्दर कथा सुनाउनु पर्यो भनेर कलियुगमा शिव महापुराण कथाद्वारा कस्ता कस्ता पापीहरू शुद्ध भएका छन्, कस्ता कस्ता मानिसहरू शुद्ध भएका छन्, मलाई अब हजुरले प्रसन्न चित्त भएर हजुरले श्रवण गराउनु पर्यो भनेर यहाँनिर शौनकजीले प्रश्न गर्नुभयो। ल हेर्नुहोस्, शौनकजीको एकदमै दिव्य प्रश्नबाट निकै नै खुसी हुँदै सुतजी महाराजजीले शौनकजीलाई भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ हेर्नुहोस् है, हामीहरू पनि त्यस्ता पापी हुन सक्छौँ नि, त्यसैले गर्दा यो कथा अति नै धेरै महत्त्वपूर्ण छ। सुतजी भन्नुहुन्छ, हे मुनि, जो मनुष्य पापी, दुराचारी, दुष्ट तथा काम क्रोध आदिबाट निरन्तर डुबिरहने खालका छन्, ती पनि यस पुराणबाट अवश्य पनि शुद्ध हुनेछन्। जसले आमालाई मान्दैनन्, जसले आफ्नो स्वार्थमा लागिरहन्छन्, जसले चोरी चकारी गरिरहेका हुन्छन्, उनीहरूले चोरी चकारीलाई छोडेर यदि शिव महापुराणको गान गर्ने, शिव महापुराणको कथा सुन्ने, शिव महापुराणलाई श्रवण गर्ने यदि यति कर्म मात्रै गरे भने उनीहरूको उद्धार सम्भव छ, नत्र भने उनीहरू नरक जानुपर्छ। शिव महापुराणले नरकमा गएर भर्ती हुने व्यक्तिलाई पनि तारेर स्वर्गलोकमा लिएर जान्छ। एउटा म अब पुराणबाट अवश्य पनि तिमीलाई शुद्ध पार्ने कथा सुनाउँछु भनेर सुतजीले शौनकजीलाई भन्न लाग्नुभयो। यो कथा वास्तवमा उत्तम ज्ञानमय हो, जुन सदा सांसारिक भोग र मोक्ष दिने खालको छ, सबै पापहरू नष्ट गर्ने खालको छ र भगवान शिवलाई प्रसन्न पार्नेवाला छ। जो अत्यन्त लालची, सत्यविहीन, आफ्ना माता पिताहरूसित द्वेष गर्ने, पाखण्डी तथा हिंस्रक वृत्तिका छन्, ती पनि यस ज्ञान यज्ञबाट शुद्ध हुन जान्छन्। आफ्नो व्रत धर्मको पालन नगर्ने र ईर्ष्याग्रस्त मानिस पनि कलिकालमा यस ज्ञान यज्ञद्वारा पवित्र हुन जान्छन्। जसले पनि आफ्नो संस्कारलाई मान्दैन, जस्तै ब्राह्मणको संस्कार भनेको पण्डिताई गर्नु हो, हैन, अरूको हत्या नगर्ने हो, हिंसा हुन त सबैको कर्म त्यस्तै हो, तर पनि बिहानमा उठेर माला जप गर्ने, यज्ञोपवीतहरू धारण गर्ने त ब्राह्मणको काम हो। यहाँनिर यज्ञोपवीत धारण गर्नुभएको छ हजुरले? गर्नुभएको छ कि छैन? नगर्नु भएको भए गर्नुपर्छ, किनकि ब्राह्मणको आफ्नो कर्म हो, सौभाग्यले पाएको कर्म हो, सबैलाई प्राप्ति हुँदैन। ब्राह्मण क्षेत्रीयको व्रत हुने गर्छ अथवा यज्ञोपवीत संस्कार हुने गर्छ, व्रत उपासनाहरू हुन्छन्। हुन त सबैले व्रत लिन मिल्छ, तर पनि ब्राह्मण र क्षेत्रीय भएर पनि व्रत नलिनलाई हाम्रो शास्त्रले धिक्कार गरेको छ। त्यसैले गर्दा जो मानिस छल कपट गर्ने, क्रूर स्वभावका र अत्यन्त निर्दयी छन्, निकै नै निर्दयी, यस्ता व्यक्तिहरू पनि शुद्ध हुन्छन्। ब्राह्मणको धनबाट पालित तथा निरन्तर व्यभिचार परायण जो मानिस छ, ती पनि यस ज्ञान यज्ञबाट यस कलिकालमा पवित्र हुन जान्छन्। जो मनुष्य सदा पाप कर्ममा लिप्त रहन्छ, अत्यन्त दूषित विचारका छन्, ती पनि कलियुगमा यस ज्ञान यज्ञबाट निर्मल हुन जान्छन्। दुर्चरित्र, दुर्बुद्धि, एकदमै धेरै नराम्रो चित्त भएका र देवताहरूको द्रव्यलाई उपयोग गर्ने पापीजन पनि कलिकालमा यस ज्ञान यज्ञबाट पवित्र हुन जान्छन्। सुतजी महाराजजीले शौनकजीलाई भन्दै हुनुहुन्छ, जसले नराम्रो कर्म गरेको छ, जसले अधर्मी कर्म गरेको छ, ब्राह्मणको धनलाई खाने काम गरेको छ। आजकल त पण्डितहरूलाई पनि ठग्छन्। कथा गर्नुहुन्छ पण्डितदेव गएर, ए दक्षिणा अन्तिममा दिम्ला भन्ने छैन, ग्रह शान्ति गर्ने अन्तिममा दक्षिणा दिम्ला भन्ने छैन, ए गुरु अहिले त यति भयो भन्ने थोरै दिने, पछि पठाइदिउँला भन्ने छैन, मान्छेको फोन पनि उठ्दैन। यस्ता खालका समस्याहरू परिरहेका हुन्छन् आजकल ब्राह्मणहरू पनि, हैन। त्यही कारणले गर्दा यहाँ भनिएको छ, त्यस्तो पनि शिव महापुराणलाई सुन्यो भने तर्यो, नत्र भने नरक गयो।
यस पुराणको श्रवणले पुण्यले ठुला ठुला पापहरूलाई पनि नष्ट गर्ने गर्दछ, सांसारिक भोग तथा मोक्ष प्रदान गर्दछ, भगवान शंकरलाई पनि सारा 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 प्रसन्न पार्ने गर्छ। शिव महापुराणको कथा सुन्नाले सारा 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 अधर्मी प्राणीहरू पनि सधैँका लागि धर्मात्मी हुँदै हुँदै भगवानको ध्यानमा मुस्कुराउँदै अगाडि जाने गर्दछन्। बोलो शिव महापुराण की जय। अब शौनकजीहरूलाई सूतजी महाराजजीले सुन्दर कथा श्रवण गराउन लाग्नुभयो। पहिलेको कुरा हो, निकै पहिलाको कुरा। किराँत नगरमा एकजना ब्राह्मण रहन्थे जो अज्ञानी दरिद्र रस बेच्ने तथा वैदिक धर्मबाट विमुख भएका थिए। ब्राह्मण बस्थे तर वैदिक धर्मबाट जो सत्य धर्मको पालन गर्नुपर्ने थियो त्यो धर्मको पालन नै नगर्ने, केवल भगवानलाई पनि ठग्ने काम गर्ने, भगवानको नाममा पनि लुट्ने काम गर्ने वैश्यवृत्तिमा तत्पर रहेका थिए। उनको नाम थियो देवराज। ती आफूमाथि विश्वास गर्नेहरूलाई ठग्ने गर्दथे। अब सबैले ब्राह्मण भनेर त विश्वास गर्छन्, तर उनको काम भनेको ठग्ने काम रहेछ। क्षत्रिय, वैश्य, शूद्र तथा अरूलाई पनि अनेक बहानाले मारेर तिनको धन हडप्ने गर्दथे। पछि उनले अधर्मपूर्वक सारा धन आर्जित गरे, परन्तु ती पापी ब्राह्मणले थोरै धन पनि कहिल्यै धर्मको नाममा लगाउँदै लगाएनन्। शास्त्रमा भनिएको छ, यदि हजुरले गल्तीवश यदि कुनै पनि अधर्मी कर्म गर्नुभएको छ, यदि हजुरलाई लाग्छ कि मैले अधर्म गरेर कमाइरहेको छु जस्तो लाग्छ भने त्यो केही पर्सेन्ट भए पनि दान गरिदिनुहोस् भगवानको नाममा। दोष सबै ठाउँ हुन्छ, अन्नमा दोष हुन्छ। हजुरले आलु खन्दै हुनुहुन्छ नि बारीमा, त्यो समयमा कति कमिलाहरू मार्नुहुन्छ। कमिलाले हजुरलाई त केही गरेको थिएन, त्यसको त गल्ती नै थिएन, तर कमिला मर्छ। दोष त जेमा पनि छ, अन्नमा दोष छ, बाढीमा दोष छ, भोजनमा, हरेक कुरामा दोष नभएको चिज छैन। तब भगवानलाई यदि कुनै पनि चिजहरू दिएर अथवा अर्पण गरेर यदि आफूले प्रयोग गरिन्छ भने भगवानले त्यसलाई दोष रहित गर्नुहुन्छ। स्वयं भगवानले आफ्नो भक्तको दोषलाई लिएर निल्नुहुन्छ र भक्तलाई त्यो दोषबाट सधैँका लागि टाढा बनाउनुहुन्छ। एक दिन ती ब्राह्मण एउटा तलाउमा नुहाउन गए। त्यहाँ शोभावती नामकी एउटी वेश्यालाई देखे, उनी अत्यन्त मोहित भए। ती सुन्दरी पनि त्यस धनी ब्राह्मणलाई आफ्नो वशीभूत भएको जानेर प्रसन्न हुँदी भइन्। आपसमा वार्तालापबाट उनीहरूमा प्रीत उत्पन्न भयो र ती ब्राह्मणले त्यस वेश्यालाई पत्नी बनाउन तथा त्यस वेश्याले ब्राह्मणलाई पनि पति बनाउनका लागि स्वीकार गरे। यस प्रकार कामवश भएर ती दुवै लामो समयसम्म विहार गर्दै बसे। ल हेर्नुहोस्, अब यहाँ गलत गलत व्यक्तिहरूको चाहिँ मिलन भइरहेको छ। भोलि बिहान यदि गलत व्यक्तिहरूसँगको सङ्ग यदि हुन्छ भने कस्तो खालको हुन्छ? र सङ्गत गुणाको फल पनि भनिन्छ, जस्तो सङ्गत छ नि व्यक्तिले त्यस्तै खालको सारा सारा सङ्गतहरू बटुल्ने गर्छ। यसो भगवानका भक्तहरू यसो चन्दन लगाउने भयो भने सधैँ सबैले चन्दन लगाउने, ए मजुराहरू बजाउने। अब माछा मासु काट्ने बानी छ भने त्यतैतिरका साथीहरू हुन्छन् फेरि। अब वेश्यावृत्ति गर्नेहरूका लागि उतैतिरको कन्ट्याक्ट थाहा हुन्छ फेरि, हैन? त्यो भएको कारणले गर्दा यहाँ पनि मिल्दा भए। एक दिन रात्रिमा त्यस दुष्ट ब्राह्मणले ईर्ष्यावश आफ्ना निधाएका मातापिता र पत्नीलाई पनि मार्दो भयो। धनको लोभले, धनको लोभले पापले मान्छेलाई कहाँसम्म लिएर जान्छ। एउटा छोरो यदि पापी जन्मियो भने आफ्नो मातापितालाई पनि डराउनुपर्छ, किनकि छोराले आफ्नो मातापिताको धनलाई हडप्नका लागि मार्दो भयो। धन त्यस वेश्यालाई दियो र त्यो पापीले अभक्ष्य भक्षण तथा मद्यपान गर्न लाग्यो र त्यो नीच ब्राह्मण त्यस वेश्याका साथ एउटै भाँडामा सदा जुठो भोजन गर्न लाग्यो। एक दिन डुल्दा डुल्दै त्यो दैव योगले प्रतिष्ठानपुरमा पुग्यो र त्यहाँ त्यसले एउटा शिवालय देख्यो जहाँ धेरै साधु महात्मा एकत्रित भएका थिए। देवराज त्यस शिवालयमा बस्यो र त्यहाँ त्यो ब्राह्मणलाई ज्वरो आयो। ज्वरोले उसलाई अत्यन्त पीडा हुन थाल्यो। त्यहाँ एकजना ब्राह्मण देवता शिवपुराणको कथा सुनिरहेका थिए। ज्वरोमा परेका देवराजले ब्राह्मणको मुखारविन्दबाट निस्किएको त्यस शिवकथालाई निरन्तर सुन्दै रह्यो। एकदमै शिवराजलाई धेरै नै ज्वरो आइरहेको थियो। त्यो अवस्थामा चाहिँ उसले त्यो अत्याधिक धेरै कथालाई चाहिँ मजासँग सुनिराख्यो, कथालाई पान गरिराख्यो ज्वरोको वशमा परेर। एक महिनापछि त्यो ज्वरोले अत्यन्त पीडित भएर थला परेर यमराजका दूत आएर उसलाई पासाले बाँधेर बलपूर्वक यमपुरीमा लाँदा भए। यति नै खेर शिवलोकबाट भगवान शिवका पार्षदहरू पनि आए। तिनका गोरो अङ्ग कपुर समान उज्जवल थिए, हात त्रिशूलले सुशोभित भइरहेका थिए। तिनका सम्पूर्ण अङ्ग भस्मले ढाकिएको थियो। रुद्राक्षका मालाहरूले तिनलाई शरीरको शोभा बढाइरहेको थियो। ती सबै क्रोध गरे यमपुरीमा गएर यमराजका दूतहरूलाई पिटपाट गरी पटक पटक धम्काएर शिवलोकमा लिएर आए। ल हेर्नुहोस्, एउटा पापी, महापापी व्यक्ति शिवराज अब यमराजको बसमा जानु परेन। उसलाई स्वयं भगवानका दूतहरूले लिएर गए। यमराजका दूतहरूले पिटै पनि खाए। भगवान शिवका दूतहरूले कैलाशमा लिएर गए। यसको तात्पर्य के हो त मुख्यतया भक्तवृन्दहरू भन्दाखेरिमा चाहिँ उसलाई ज्वरो आएको थियो, एकदमै पीडामा थियो। त्यो एउटा मन्दिरमा पुगेछ अचानक भगवान। त्यहाँ त्यो मन्दिरमा के भइरहेको रहेछ? भगवान शिवको कथा भइरहेको रहेछ। त्यो कथालाई सुनेर ऊ मर्दो भयो। मरिसकेपछि भगवानको कथा श्रवण गर्ने मान्छे कहिले पनि नरक जाँदैन भन्ने समनको कथा यस अध्यायबाट। शिव महापुराण की जय।